रोशनदारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को समाज वर्गीकरणका आधारभूत तत्त्व शीर्षकमा अध्ययन गर्नेछौँ। आजको कक्षा सुरु गरौँ है त।
समाजलाई वर्गीकरण गर्ने विभिन्न आधार छन्। तीमध्ये विकासको स्तर, असमानता, सहरीकरण, भाषा, धर्म, बसोबास, समय, अर्थव्यवस्था आदिको आधारमा समाजलाई वर्गीकरण गर्न सकिन्छ। तीबारे छलफल गरौँ। अब पहिलो, आर्थिक आधारमा। आर्थिक आधारमा समाजलाई उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्गमा विभाजन गर्न सकिन्छ। धेरै आम्दानी हुने वा उच्च स्तरको आर्थिक हैसियत हुने मानिसको समाज उच्च वर्गीय समाज हुन्छ। न धेरै न थोरै उच्च स्तरको आर्थिक हैसियत हुने मानिस मध्यम वर्गतिर पर्दछन्। न्यून आम्दानी हुने निम्न वर्गीय समाजमा पर्दछन्। अर्थव्यवस्थाको आधारमा समाजको वर्गीकरणमा पुँजीवादी समाज, समाजवादी समाज र मिश्रित समाज पर्दछन्। पुँजीवादी समाज उत्पादनका साधनहरूमा निजी क्षेत्रको नियन्त्रण भएको हो। समाजवादी समाज उत्पादनको साधनहरूमा राज्यको नियन्त्रण भएको समाज हो। मिश्रित समाज भनेको पुँजीवादी र समाजवादी दुवै समाजका गुणहरू मिश्रण भएको समाज हो। भाषाका आधारमा पनि समाजलाई वर्गीकरण गर्न सकिन्छ। भाषाका आधारमा समाज एकभाषी, दुईभाषी र बहुभाषी भनेर वर्गीकरण गरिएको छ। एउटा मात्र जाति र भाषा बोल्ने समाज छ भने त्यस्तो समाजलाई एकभाषी समाज भन्छ। अहिले भूमण्डलीकरण, गतिशीलता, रोजगारी र बसाइसराईले गर्दा एकभाषी समाज पाउन कठिन छ। दुईवटा भाषा बोल्ने समाजलाई द्विभाषी समाज भनिन्छ। बढी भाषा बोल्ने समाजलाई बहुभाषिक समाज भनिन्छ। धर्मको आधारमा समाज वर्गीकरण। समाजमा विविध धार्मिक आस्था र विश्वास बोकेका मानिसहरू बसोबास गर्छन्। यसको आधारमा पनि समाजलाई वर्गीकरण गर्न सकिन्छ। धर्मको आधारमा एक धार्मिक समाज र बहुधार्मिक समाज गरेर वर्गीकरण गर्न सकिन्छ। एक धार्मिक समाज भन्नाले एउटा मात्र धर्मको मानिस बस्ने समाज, बहुधार्मिक समाज भन्नाले एकभन्दा बढी धर्मको व्यक्ति भएको समाज। अहिलेको समाजमा एक धार्मिक समाज पाउन कठिनै छ। प्राय देशमा हामीले बहुधार्मिक समाज पाउन सक्छौँ। विकासको स्तरको आधारमा पनि समाजलाई वर्गीकरण गर्नुहुन्छ। विकसित समाज, विकासोन्मुख समाज र अविकसित समाज। विकासको स्तर उच्च भएको समाज विकसित समाज हो। विकास हुँदै गरेको समाज विकासोन्मुख समाज, जस्तै नेपाल। तुलनात्मक रूपमा विकास र परिवर्तन नभएको वा कम भएको समाज चाहिँ अविकसित समाज हो। सहरीकरणको आधारमा पनि समाजको वर्गीकरण गरिन्छ। ग्रामीण समाज र सहरी समाज। कृषि, पशुपालन आदि प्राथमिक आर्थिक क्रियाकलापमा संलग्न हुने मानिसहरू बस्ने समाज ग्रामीण समाज हो। उद्योग, वाणिज्य र व्यापारमा संलग्न हुने, जागिर खाने मानिसहरू बस्ने, पूर्वाधारको पर्याप्त विकास भएको समाजलाई सहरी समाज भनिन्छ। ग्रामीण समाज अविकसित हुन्छ भने सहरी समाज विकसित हुन्छ। समयको आधारमा प्राचीन, मध्यकालीन, आधुनिक गरी तीन भागमा वर्गीकरण गरेर सकिन्छ। समाज विकासको सुरुवाती चरण अथवा परम्परागत दृष्टिकोण चिन्तन भएको समाजलाई प्राचीन समाज भनिन्छ। आधुनिक विचार, चिन्तन र दृष्टिकोण भएको समाज आधुनिक समाज भनिन्छ। यी दुवै दृष्टिकोणको बीचको अवस्था मध्यकालीन समाज हो। प्रत्येक व्यक्ति समाजको सदस्य हो। व्यवस्थित समाज विकासको निम्ति समाजमा बसोबास गर्ने व्यक्तिले निश्चित मूल्य मान्यताको अनुसरण गर्नुपर्छ। समाजमा पनि विविध तत्त्व एवं मान्यता रहेका हुन्छन्। मानवीय सम्बन्धको आधारमा समाजको निर्माण हुन्छ। त्यसरी निर्मित समाजलाई व्यवस्थित र गतिशील बनाउन विभिन्न तत्त्वहरूको आवश्यकता पर्छ। त्यसको बारे छलफल गरौँ। पहिलो, आफ्नोपना। हरेक व्यक्तिले समाज मेरो लागि र म समाजको लागि भन्ने भावनाले मात्र समाजमा आफ्नोपनाको भावना बढाउँछ। यसले समाजमा व्यक्तिको स्वतः स्फूर्त रूपमा सक्रियता बढाउँछ। समाजबाट नै हाम्रो आवश्यकता परिपूर्ति हुने हुँदा समाज निर्माणको निम्ति हाम्रो सोचाइ सकारात्मक हुनुपर्ने भन्ने भावना वृद्धि गर्छ। समाजमा हरेक व्यक्तिले समाजलाई अपनत्वको भावनाले हेरे मात्र समाजले गतिशीलता प्राप्त गर्छ। शान्ति सुरक्षा। शान्ति सुरक्षा समाजको एक आधारभूत तत्त्व हो। यसको अभावमा कुनै पनि व्यक्ति तथा समाजको समग्र विकास सम्भव हुँदैन। समाजलाई भयरहित बनाउन शान्ति सुरक्षाको आवश्यकता पर्छ। व्यक्तिलाई पनि सुरक्षाको सुनिश्चितता हुनुपर्छ। हरेक व्यक्तिले त्यसको महसुस गर्ने वातावरण हुनुपर्छ। प्रत्येक सदस्यले सुरक्षा महसुस गरेमा समाजले प्रगति गर्न सक्छ।
पारस्परिक सम्बन्ध। समाज हुनको लागि पारस्परिक सम्बन्ध आवश्यक पर्छ। धेरै व्यक्ति मिलेर समाज बनेको हुन्छ। व्यक्तिले मात्र एक्लै आफ्नै सबै आवश्यकता पूरा गर्न सक्दैन। त्यसैले आफ्नो आवश्यकता पूरा गर्न अरूसँग सरसहयोग लिनु अनिवार्य हुन्छ। त्यसैले व्यक्तिगत जीवनलाई सरल र सहज बनाउनको लागि समाजमा पारस्परिकताको भावना हुनुपर्छ। समाजमा आपसी लेनदेन, पारस्परिकता, सहकार्य, सहयोग, साझेदारीपना हुनुपर्छ। समाज निर्माणको उद्देश्य नै व्यक्तिको जीवनलाई सरल र सहज बनाउनु हो र यो पारस्परिक सम्बन्ध बिना सम्भव हुँदैन। सद्भाव र एकता। समाज निर्माणको अर्को आवश्यकीय तत्त्व सद्भाव र एकता हो। सद्भाव र एकताले समाज निर्माणमा मद्दत पुर्याउँछ। व्यक्ति व्यक्तिबीच एकता, सहकार्य, मेलमिलापको भावना र नियमको पालना हुँदा मात्र असल समाजको परिकल्पना गर्न सकिन्छ। फरक विचार, भाषा, धर्म, लिङ्ग र संस्कृति भएका व्यक्तिहरूको सम्मान गर्ने, समान व्यवहार जस्ता कार्यले सामाजिक सद्भाव वृद्धि गर्न सकिन्छ। द्वन्द्व, असमझदारी, बेमेल जस्ता तत्त्वले समाजमा विखण्डन ल्याउन सक्छ। भौगोलिक क्षेत्र। समाजको अर्को आधार भनेको भौगोलिक क्षेत्र पनि हो। समाज हुनको लागि निश्चित भूगोल हुनुपर्छ र त्यही भूगोलमा बस्ने सदस्यको आपसी सम्बन्धबाट समाज निर्माण हुन्छ। यही क्रममा विचार, भावना र दृष्टिकोणको आदान प्रदान हुन्छ। जिम्मेवारी वहन। समाज निर्माणको निम्ति समाजका प्रत्येक सदस्यले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। समूहमा आफ्नो योग्यता, क्षमता र अनुभवको आधारमा जिम्मेवारीको पालनामा सामूहिक लक्ष्य प्राप्तिमा मद्दत पुग्छ। यसका साथै जिम्मेवारी वहनले व्यक्तिमा परिस्थिति अनुकूलको व्यवहारको विकास गर्न र प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सक्ने सिपको पनि विकास हुन्छ। समानुभूति। मानव जीवनमा सधैँ सहज र सरल अवस्था मात्र नभएर चुनौतीको पनि सामना गर्नुपर्छ। अरूको मर्म र भावना बुझी सोही अनुरूप अनुकूल हुने गरी गरिने व्यवहार समानुभूति हो। अरूप्रति गरिने विवेकपूर्ण व्यवहारको माध्यमबाट समाजको निर्माणमा सकारात्मक टेवा पुग्दछ। असल समाज निर्माणमा व्यक्तिको भूमिका। समाज बिना मानव जीवन अर्थहीन हुन्छ। समाजमा अन्तर्क्रिया, सहयोग, सहकार्य गर्दै जाँदा सामाजिक सिपको विकास हुन्छ। मानव जीवनमा सफलता हासिल गर्न पारस्परिक सहयोग आवश्यक पर्छ। समाजको योग्य नागरिक हुनको लागि उसले सामाजिक मूल्य र आदर्श सिक्नुपर्छ। त्यसका निम्ति समाजको कुनै पनि व्यक्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, जस्तै समाजमा एकता, सहकार्य, मेलमिलापको भावना र नियमको पालना गर्नुपर्छ। एकताबाटै सामूहिक कार्य गर्ने र सामर्थ्य प्राप्त गर्न सकिन्छ भने मान्यताले आत्मसात गर्दै समाजका अन्य सदस्यहरूसँग पनि सोही अनुरूप सकारात्मक व्यवहार गर्नुपर्छ। सहकार्य साझा लक्ष्य प्राप्त गर्ने मुख्य माध्यम हो। यसबाट नै मित्रता, सहयोग, सम्बन्ध र नेतृत्व क्षमता बढाउन सकिन्छ। सामूहिक भावना। समाजमा सामूहिक भावना हुनुपर्छ। समाजका सदस्यले एकअर्काको सुख दुःखमा साथ दिनुपर्छ भन्ने मान्यता अनुसार व्यवहार गर्नुपर्छ। हरेक व्यक्तिले आफ्नो ठाउँबाट सामाजिक आचरणयुक्त व्यवहार प्रदर्शन गर्नुपर्छ। एकअर्काको सुख दुःखमा सहभागी हुने व्यवहार प्रदर्शन गर्नुपर्छ। सामूहिक हितको निम्ति हरेक व्यक्तिले आफ्नो ठाउँबाट अर्थपूर्ण उपस्थिति जनाउनुपर्छ। समाजमा प्रचलित मूल्य मान्यता र असल आचरणलाई अवलम्बन गर्नुपर्छ। समाजीकरणको प्रक्रिया मार्फत सामाजिक मूल्य मान्यताको प्रस्थान्तरणमा योगदान दिनुपर्छ। यस पाठका गृह कार्य। पहिलो प्रश्न, समाज निर्माणका आधारभूत तत्त्व के के हुन्? अर्को प्रश्न, समाज निर्माणमा व्यक्तिको भूमिका लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।